नमस्कार, म शान्ति प्रियवन्दना राँको शीर्षकको कविता पढ्दैछु। महाभारतको मध्य पर्वमा जब दुर्योधनले मेरा अङ्गवस्त्रहरू च्यातेर आफ्ना कामातुर जाँघमा राखे, त्यही बेला, हो त्यही बेला बिर्सेकी थिएँ मैले मत्स्यगन्धा हुनुको पीडा। आफैलाई विश्वास लाग्दैन सतीदेवी हुँ म, आफ्नै अङ्गहरू विसर्जन गर्दै पतिको काँधमा बोकिएर लामो यात्रामा निस्किएकी। म त हुँ बिना दोष, बिना कुनै अपराध हजार वर्ष शिला बन्न पुगेकी अहिल्या। म हुँ राजकन्या सीता समेत सती सावित्री हुनुको प्रमाण जुटाउन स्वयं अग्निकुण्डमा होमिन पुगेकी। म हुँ योगमाया, म हुँ योगमाया, अरुण किनारामा उभिएर निहालिरहेकी जल्दै गरेका चिताहरू। निश्चय नै आजकल जलाइने लासहरू सतीका हुँदैनन्, तर सतीको भन्दा कहाली लाग्दा मृत्युकथाहरू टाँसेर छातीमा हावामा विलिन भइरहेका छन् स्वास्नी मान्छेहरू। कहाँ छोडेका छन् र चुलिन, कहाँ छोडेका छन् र चुलिन दुःखका पिरामिडहरू, कहाँ छोडेका छन् र रोपिन पीडाका सुलहरू। दुर्योधनको चिरहरण भन्दा पनि बढी पीडा र अपमान सहिरहेछन् नारीहरू छाउपडी बनेर। आफैलाई हजार पटक मारिरहेका छन् टोल बस्ती र गाउँहरूमा गौना, दाइजो र कुल वंशको कालो घुम्टोभित्र रुमलिएर। आखिर कहिलेसम्म, आखिर कहिलेसम्म चलिरहने घडीको सुई उल्टो दिशामा? आखिर कहिलेसम्म बगिरहने सभ्यताको वायु उल्टो गतिमा? ओ द्रौपदी, ओ द्रौपदी, उठाऊ गाण्डी आफैले र प्रहार गर हर घर घरमा हुर्किरहेका दुर्योधनहरूका जाङहरूमा। ओ सतीदेवी, ओ सतीदेवी, छोड अग्निकुण्डमा हाम फाल्न, लिएर त्रिशूल हातमा साधा निशाना क्वाक खोस्ने बाजहरूमा। ओ अहिल्या, ओ अहिल्या, जाग, उठ र रणचण्डिका बन, परित्यक्त हजार वर्षका पीडाहरू सम्हालेर पोको पारी बनाऊ बारुद र प्रहार गर इन्द्रको सिंहासनमा। ओ योगमाया, ओ योगमाया, बौरेर उठ जल समाधिबाट र झोसराको चलन र रितको अनुहारमा। समय आगो मागिरहेछ, समय आगो मागिरहेछ, होइनौ हामी मुर्दा। वर्तमान परिवर्तन खोजिरहेछ, होइनौ हामी शालिग। वर्तमान परिवर्तन खोजिरहेछ, होइनौ हामी शालिग। धन्यवाद।